बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला फुल सोचेर।
फुल छैन नसकुला पन्साउला मुस्कुराउनु।
नसकुला म मेरो सुदूरपश्चिम हो।
नमस्ते ढोकदिया।
नमस्ते ढोकदिया।
दार्जिलिङ मोमो भनेर मान्छे दार्जिलिङबाट भएर दार्जिलिङ मोमो हो कि कसरी यो दार्जिलिङ मोमो चाहिँ तपाईँलाई कन्सेप्ट?
दुईटा।
केपीको सालो भयो यता कालो। ल दिनुहोस् त, दिनुहोस् त। So guys, welcome back to my another vlog. र आज मसँग हुनुहुन्छ यहाँ हल्का इन्ट्रोड्युस गरौँ, अनि इन्ट्रोड्युस अगाडि अलिकति दाइलाई जान दिउँ पहिला सुरुमा, अनि त्यसपछि मसँग हुनुहुन्छ उहाँको नाम, हजुरको नाम हजुरले नै बताइदिनुहोस्।
मेरो मिलन क्याम्पाचो
मिलन क्याम्पाचो, अलिक गाह्रो गाह्रै छ, त्यही पनि राई हो भनेर बुझ्दाखेरि हुन्छ होइन।
चो। हो,
अनि अर्को कुरा चाहिँ उहाँ एज बवाल सिङ्गर पनि हो। अनि यता हजुर होइन हो, अनि हजुरको नाम?
त्यस्तो त होइन, त्यस्तो त होइन।
मेरो नाम कमल सुनुवार।
कमल
कमल सुनार, उहाँ पनि राई नै हो, all the way from Ramechhap है।
हजुर हजुर, मेरो खोटाङ।
हजुरको घर कता? खोटाङ। अनि मेरो चाहिँ सिन्धुली सन्तोष तामाङ भइहाल्यो। आज चाहिँ हामी यहाँ भाइरल ठाउँमा, अब फुल फुलेको, मान्छे डुलेको, फोटो खिचेको ठाउँमा हामी छौँ। अनि त्यसपछि आज हाम्रो तिनवटा सेगमेन्ट हुन्छ क्या, हल्का फोटोसोटो खिच्ने, त्यसपछि हाम्रो सरको मोमो फ्याक्ट्री, दार्जिलिङ मोमो फ्याक्ट्रीमा हल्का भिजिट गर्ने, अनि त्यसपछि हामी लास्टमा भनेको पोक सेकुवा खान जाने, अनि गीत गाउने पनि छ।
हो,
अब अहिले चाहिँ हामी यहाँ सरको एउटा मिठो गीत सुन्छौँ, दोहोरी भाग, दोहोरी होइन, क्लासिकल।
क्लासिकल।
क्लासिकल भन्दा नि एउटा म हल्का रमाइलो मात्रै गरौँला है, खासै गाउनु त आउँदैन।
रमाइलो होइन त्यो, यस्तो क्या फेरि जसलाई आउँछ नि उसले भन्ने यस्तै हो। सो अनि हामी अब एउटा मिठो गीत सुन्छौँ।
ल मिलन भाइ।
ल
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला फुल सोचेर
तिमीलाई फुल सोचेर
फुल सोचेर मनको चाह नलुकाऊ तिमी, मनको चाह नलुकाऊ तिमी,
नलुकाउ तिमी
भमरालाई दोष दिएर
आहा,
भमरालाई दोष
भमरालाई दोष दिएर।
ल आउँदैन, मैले यति अरे भरे खास भने मलाई खासै अरू आउँदैन क्या, अनि उहाँ जानु
अर्को एउटा मलाई पनि मलाई मन पर्ने यता म पनि गाउँछु क्या, म पनि सँगै आउँछु चाहिँ मागेर पाउने भयो म। फुल
आउँदैन क्या मलाई, आउँदैन हो त्यो भएर।
आउँछ हजुरलाई, हजुरलाई आउँछ है।
हल्का मलाई अलि आउँदैन,
ल ल तपाईँले गाउनु,
म पनि एउटा जानु, म
ल रमाइलो गर्नु, रमाइलो।
तपाईँ गाउनु, म फलो गर्छु।
ल तपाईँले नि गाउनु है। ल किनभने फुलहरू फुलिरहेको छ, मलाई नि एउटा गीत गाउन मन लाग्यो होइन।
मलाई नआउने भएर खासै।
3 2 1 गो। फुल छैन नसकुला म तिमी हिँड्ने बाटोभरि, काँडाहरू पन्साउला मुस्कुराउनु यसै गरी मागेर पाउने भए
नसकुला म तिमी हिँड्ने बाटोभरि भए म
तिम्रै लागि माग्थे।
तिम्रै लागि खुसी माग्थे।
अब एकछिन रमाइलो गरेर हामी मोमो फ्याक्ट्रीमा छौँ है त।
हजुर।
दाजु हजुरलाई चाहिँ मलाई के कुरा सोध्न मन लाग्यो भन्दाखेरि होइन, हुन त म कुनै पत्रकार होइन, म जस्ट भिडियो बनाउने आफ्नो रमाइलो खालको अहिले गीत गाइयो होइन।
हजुर,
अब अहिले यो फुलहरू फुलेको छ, अनि यो फुलको नाम के हो हजुरलाई थाहा छ?
त्यो फुलको नाम थाहा भएन।
फुलको नाम थाहा छैन, तर दाइलाई व्यापार कति हुन्छ कस्तो हुन्छ थाहा छ। अनि यो अहिले चलपल छ नि जुन, यो चलपलले तपाईँको व्यापारलाई चाहिँ कतिको असर पुगेको छ, कतिको फाइदा भएको छ, कतिको बिक्री भएको छ? हजुर एकनासै हो, मान्छे चेन्ज छैन, यहाँ बढेको छैन।
व्यापार एकनास हो मेरो, सधैँ चेन्ज छैन।
ओहो, भनेपछि अब दाइकोबाट हामी एउटा आइसक्रिम अजय भाइको लागि, क्यामेराम्यानको लागि, किन भन्दाखेरि हामी चाहिँ नखाने, हामी अरू अब अहिले अरू आइसक्रिम खाने, अनि भाइको लागि एउटा मिठो आइसक्रिमलाई झिकिदिनुहोस् न एउटा आइस।
यहाँ केही पनि यसो रमाइलो। हस्।
हजुर भाइ भ्लगमा यसो दाजु लिनुहोस्।
धन्यवाद। यो माइक पनि लिए ल।
Thank you sir.
के सोध्छु भन्दाखेरि अरू बेलामा यहाँ कमिला नि हिँड्दैन क्या होइन, अहिले यसले गर्दाखेरि एउटा प्राकृतिक छ होइन, ललितपुरमा हरियाली पनि छ होइन। कहाँबाट आउनुभयो यो यहाँ फोटोसोटो खिच्न रमाइलो गर्न चाहिँ यहाँ भ्लगमा?
ए हेलो नमस्ते, म जनक साउद, म त्रिपुरेश्वरबाट हो होइन।
हजुर घर चाहिँ सुदूरपश्चिममा कुन ठाउँ?
मेरो सुदूरपश्चिम हो है। हजुर, मेरो मैननगर।
नमस्ते ढोकदिया।
नमस्ते ढोकदिया। र यो ललितपुरको यो ब्युटी रोडमा एकदम रमाइलो छ, सबैजना आउनु होला होइन।
ब्युटी हजुर
सरसँग भेट भयो, खुसी लाग्यो।
खुसी लाग्यो।
Thank you so much, thank you,
ल भ्लगमा ल रमाइलो गर्नु होला, राम्रो राम्रो फोटो खिच्नु होला, upload गर्नु होला, सबैले लाइक पनि गर्नु होला फोटोलाई।
thank you, thank you so much.
ल मैले चाहिँ मेरो भ्लग मात्रै हो, मैले चाहिँ अब किन अरूहरूको पनि इन्टरभ्यू गरिरहेको छु क्या, जस्तै कहाँबाट हेर्न आएको कस्तो लागिरहेको छ मात्रै सोध्छु ल है।
उहाँले सुन्नु न, म त
होइन प्लिज प्लिज त्यस्तो भन्न पाइँदैन है भनेर हो।
के भन्नु वाला होइन।
सो म उहाँलाई सोध्छु होइन, तपाईँहरू कहाँबाट आउनुभयो यहाँ जस्तै यो फोटोहरू खिच्न रमाइलो गर्न चाहिँ, कि नजिकै हो कि अलिक टाढोबाट?
यही बाटो नै हो म त नानी।
ए पाटनै नजिकै रहेछ। हजुर चाहिँ
म उता इमाडोलबाट।
इमाडोलबाट। कस्तो रमाइलो भइरहेछ,
हजुर, रमाइलो लागिरहेछ।
फोटोहरू खिचिराख्नु भएको छ, रमाइलो। उहाँहरूको फोटोलाई मस्त लाइक गर्नु पर्यो, टिकटकमा हाल्ने होला अब भरे भरे होइन।
नानीलाई हाल्छ होला।
ल खुसी लाग्यो, राम्रोसँग गर्नु होला। अनि यो जस्तै ब्युटीहरू कस्तो छ, राम्रो छ ललितपुरको हरियाली एकदम। ल हाई गरिदिनुहोस्, आउनुहोस्, हाँस्नुहोस्, एकअर्कालाई हेर्नुहोस्। ल दामी। ल सो गाइस हामी दार्जिलिङ मोमो आइसक्यो। हल्का क्लिप्सहरू त मैले देखाइहालेँ। सुरुमा म उहाँलाई सोध्छु होइन, जस्तै दार्जिलिङ मोमो चाहिँ आजभन्दा कति वर्ष अगाडि चाहिँ हजुरले स्टार्ट गर्नुभएको थियो? एकचोटि कति वर्ष अगाडि?
हामीले स्टार्ट गरेको चाहिँ लगभग 2072 सालबाट हो।
भनेपछि भूकम्प आउँदाखेरि स्टार्ट गर्नुभयो भनेपछि भूकम्प बेला बसिरहँदाखेरि सोच आएर हो कि?
हजुर, त्यही बेला हो। हजुर, सोचाएर भन्दा नि हाम्रो चाहिँ भूकम्पबाट केही अगाडि चाहिँ स्टार्टिङ भइसकेको थियो।
हजुर
भूकम्प आएपछि भातभटेनीमा पनि थियो हाम्रो, त्यो बेला भागाभाग पनि भयो।
हजुर। अनि फेरि अनि यस्तो तपाईँले दार्जिलिङ मोमो भनेर मान्छे दार्जिलिङबाट भएर दार्जिलिङ मोमो हो कि कसरी यो दार्जिलिङ मोमो चाहिँ तपाईँलाई कन्सेप्ट आयो, नाम चाहिँ ब्रान्डिङको लागि चाहिँ?
हजुर, ब्रान्डिङको लागि चाहिँ पहिला हाम्रो सेफ चाहिँ उता दार्जिलिङको हुनुहुन्थ्यो र दार्जिलिङ भन्ने बित्तिकै हाम्रो विशेषता फरक चाहिँ के छ भनेदेखि अब हाम्रो चाहिँ एकदम अर्ग्यानिक मसला हुन्छ, जस्तै बिएमसी मसलाहरू हामीले युज गर्दैनौँ।
ओ हजुर ओ
हाम्रो चाहिँ एकदम बिरामीहरूले नर्मली खाँदा पनि एकदम हेल्दी हुन्छ। हाम्रो त्यो बिएमसी मसलाहरू, यो अन्य मसलाहरू चाहिँ कुनै पनि युज गरिँदैन, अदुवा लसुन पेस्ट भइहाल्छ। अनि त्यहाँबाट हजुर एकदम मसला बिनाको एकदम डिफ्रेन्ट हुन्छ, अरूको भन्दा नाम मात्रै होइन, एउटा स्वाद खाँदा पनि टेस्ट फरक छ।
भनेपछि अरूभन्दा डिफ्रेन्स त्यो। यस्तो हेर्नु त मिलेको है, आहा डिजाइन पनि राम्रो छ। अनि अर्को कुरा भनेको अब जस्तै अब यो मोमो चाहिँ अब धेरैलाई थाहा पनि छ होइन, अब थाहा नहुनेहरूलाई चाहिँ विशेष गरी कहाँ कहाँ पाइन्छ, कसरी पाइन्छ, कसरी अर्डर गर्न सकिन्छ भनेर हजुरले छोटो।
हजुर, यो पाउनु चाहिँ हाम्रो चाहिँ फुड स्टल चाहिँ हाम्रो फुड नै त्यहीँ गएर टेस्ट गर्नुको लागि चाहिँ कोटेश्वरमा छ लोकेसन, भातभटेनीभित्र फुड स्टल दार्जिलिङ मोमो हब।
हजुर
अनि त्यहाँबाट गएर हाम्रो अनामनगर भातभटेनी पनि बाहिर छ साइडमा, त्यहाँ पनि गएर टेस्ट गर्नुहुन्छ।
हजुर हजुर।
र अन्य यो फ्रोजन लिनुको लागि चाहिँ तपाईँहरूले भातभटेनीमा जाँदाखेरि मुक्ली मोमो हब दार्जिलिङ हेर्नुभयो भनेदेखि अनि त्यहाँ मोमो हब दार्जिलिङ तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ पनि पाउन सक्नुहुन्छ सजिलैसँग।
मुक्ली मोमो हब दार्जिलिङ। ल thank you so much, तपाईँको बिजनेस अझै ग्रो होस्, राम्रो होस्। अनि हामी अर्को शनिबार चाहिँ दार्जिलिङ मोमो यहाँको 200वटा पिसेस चाहिँ हामी च्यालेन्ज गर्दैछौँ।
हस्,
यो दार्जिलिङ मोमो यो दार्जिलिङ मोमो चाहिँ हामीले 200 पिस चाहिँ हामीले च्यालेन्ज गर्दैछौँ आमा इट्स च्यानलको लागि है। अनि त्यसपछि ल अब हामी यो मोमोहरूलाई यहीँ अब आज टेस्ट गर्न मिल्छ त मिल्दैन होला?
मिल्छ।
कहाँ पाकेको छ?
पकाउने
पाकिसकेर
पकाउनुपर्छ।
ल मोमो खाऊँ त्यसपछि। ल आम्बो यो हो नि त भ्यू यार। ल के हुन्छ होला यो
बफ पोर्क के खाउँ मोमो?
मोमो? बफ होइन पोर्क मोमो खाऊँ।
ए के अरे पोर्क आज छैन, भेज बफ चिकन
ए
पोर्क मोमो नि हुन्छ।
हुन्छ।
वाउ,
हुन्छ
र बाउन्ड्री अलिकति भएन,
कि मिक्समा हालिदिउँ चिकन र बफ?
मिक्स। ल मिक्स हारौँ न कस्तो हुँदो रहेछ। ब्रो उता ब्रोलाई, ब्रो हेलो खेल्न मिल्छ ब्रो।
हेलो ब्रदर, फेरि एकचोटि। Hello brother.
होइन, बल समाउने ध्यानतिर छ केटा।
होइन होला, दिएको होला जहिले खेल्यो।
What the say?
कराउँदैछ सागहरू के खर्च नमाड है बाबु। ऊ हान्यो हान्यो केटाले फेरि यता यता है। ल राम्रोसँग हान्ने नि त सानो भाइहरू
टन्नै पो आएको छ नि त है। यतिको छ फुलहरू, के कालो भएको छ अरे यसमा त। मान्छे त ओभर आउँदो रहेछ।
बिचराहरू सब खेल सिक्दै हो क्या। मिलन भाइ यिनीहरू प्रोसेस गरेर
तिमीलाई देखेपछि भन म के।
त्यहाँ पुगेपछि त्यो पालु किलेसँग
त्यसरी हान्दै गर्दा घुँडातिर लाग्यो भने चाहिँ आउट होला।
घुँडातिर
टुइनेटर भनेको तैँले त्यो 16-17 जना यसले त बोक्छ नि मिलन।
ल अझै तिमी लिँदै गर।
मलाई त बेसी अलिक लिनु त।
तपाईँलाई नि राखौँ अझै सस,
ठिक छ, अहिले पुगेन भने म थप्छु।
यो त फेरि मेरो मुखबाट
अझै हाल्नु तपाईँलाई, मिलन भाइलाई अझै हाल्ने
ल भयो, स्टार्ट। ल
हुन्छ दाजु, राखौँ न है, राखौँ।
ल सो हाम्रो अब एकछिन क्रिकेट पनि खेल्यो, तर सर्ट्सहरू राम्रो लागेन होइन, त्यही रमाइलो भयो, पसिना हल्का बग्यो, 4 केजी मोटाइसकेछ।
अनि सुरु गरौँ त हामी।
सुरु गरौँ अब। हजुरको चाहिँ थोरै थोरै छ, उहाँको चाहिँ ल
मलाई अलिकति
होइन? म सधैँ
अब मेन चाहिँ मैले चाहिँ रिभ्यू गर्छु है कस्तो रहेछ मोमो होइन। हातले पनि दिएँ ल, मिक्स मोमो होइन।
होइन चिकन हो अनि बस
ए ए ए यो अहिले चाहिँ चिकन हो कि कुन हो यो?
अघि चिकन खानुभयो होला, अलि सेलायो होला है।
ठिक्क छ। मलाई यसो यो मोमो के मन पऱ्यो भन्दाखेरि जुन यो बाहिरको छ नि
हजुर
एकदम नरम पनि छ, चुई पनि छ, र अर्को चाहिँ पातलो पनि छ क्या। ठ्याक्कै त्यो गम्मी भन्छ, ठ्याक्कै उयो खालको होइन क्या, मजाले पाकेको।
हजुर
यो पनि हेर्नु लेयर कति पातलो छ हेर्नु नि, यो ठ्याक्क अब यस्तो यस्तो गर्दा पनि पाकेको छ, सेतो सेतो आएन क्या।
हजुर
दार्जिलिङ मोमो होइन यो।
हजुर हजुर।
ल
हजुरलाई अचार कस्तो लाग्यो भन्नु?
अचार अझै थपौँ,
पानी गएको हो।
छैन छैन, जान चाहिँ खोज्या हो तर हितेन्द्र देवले काटेन।
अचार एउटा झिकाउनु
अचार त अर्ग्यानिक छ नि, अर्ग्यानिक अचार खानु।
के दामी
दुईवटा
ल ल ल, गयो गयो गयो
दामी भयो।
गयो।
केपीको सालो भयो यता कालो। अचार त अर्ग्यानिक हो।
हल्का उज्यालो आयो।
हजुरलाई भएन नि त।
यहाँ लाइट त
होइन छ यहाँ अर्को मिलन भाइ।
ए
अर्डरको लागि चाहिँ हजुरले डाइरेक्ट डेलिभरी पनि गर्नुहुन्छ कि नै?
हजुर हुन्छ।
यहाँबाट डेलिभर हुन्छ हुन्छ है।
हजुर अचार राखौँ, मिलन भाइलाई अझै राखिदिउँ।
खाइसक्यो।
हाम्रो मिलन भाइले त 8 प्लेटसम्म खान सक्नुहुन्छ होइन?
अब अर्कोचोटि मिलन भाइ र हाम्रो भान्जो कता हो? भान्जो भान्जो कता?
भान्जो त माथि लुगो बस्नुहुन्छ।
ए अब आमा इट्स च्यानलमा आउँछ त्यो चाहिँ
सकिन्छ नि मिलन भाइ 8 प्लेट?
$200।
पहिल्यै त्यस्तो त नखायो, कति हुन्छ हेरौँ, बिस्तारै खानुहुन्छ।
होइन सकिन्छ भनेको, सकिन्छ होला है। तर
अब ल सो मोमोको लागि चाहिँ यतातिर उहाँको पनि अब छिट्टै च्यानल खुल्छ।
यहाँ अहिले कति प्लेट थियो होला?
त्यसपछि तपाईँको, ए तपाईँको है
मेरो पनि
हजुर
मुकबाङ उता आमा इट्समा पनि आउँदै हुनुहुन्छ। ओपनिङ चाहिँ तपाईँकोबाट गर्ने है।
हजुर कमल सुनुवार नै हुन्छ।
नाम के हुन्छ? कमल सुनुवार नै हुन्छ। उहाँले चाहिँ मिठो गीत कम्पोज गर्नुहुन्छ है, गाउनु पनि हुन्छ।
हजुर
यता त गायक अघि गीत सुनिसक्नु भएको
त्यसो त होइन, अन्तर्राष्ट्रिय बेइज्जती भइहाल्छ। यसो रमाइलो गर्ने हो क्या,
होइन, एकदम राम्रो सुन्दर सुर।
रमाइलो गर्ने, यसरी मोमो खाने।
तपाईँ चाहिँ कस्तो लाग्यो म?
मलाई म यो मोमोको पहिलो फ्यान हो नि त, एकदमै।
फ्यानै है। सो गाइस तपाईँहरू पनि ट्राई गर्नु, फ्यानै हुनुहुन्छ यो मोमो।
म जस्तो नि हेल्थको लागि राम्रो छ कि, त्यही भएर एकदमै मिठो पनि लाग्छ मलाई चाहिँ।
त्यो पनि पातलो नरम क्या कस्तो है। अझै अफ गरिदिउँ ल।
अब
लु सेकुवाको लागि प्रतीक्षामा है। राम्रो टल्किनु भएको छ त तपाईँ त। अब हेर्नुहोस् त, यो पेटलाई मान्नै पर्छ।
म्याच बन्द गर्छु ल म।
यता ल हाम्रो चाहिँ उहाँको यहाँ अब गुगल एडसेन्स बन्दैछ। अनि त्यसपछि यो चटपटे चाहिँ एज अ सप्लिमेन्ट के हो, सप्लिमेन्ट कि के हो भने एडिसनल कम्प्लिमेन्ट।
हजुर कम्प्लिमेन्ट।
ल अब हामी पानी चाहिँ कसको, कुन कसको हो?
धेरै पानी हो,
मेरो पानी त उहाँ थियो होला जस्तो लाग्यो।
मेरो अलि धेर भएको सकाएको थियो कि पानी सकाउन कति खाइसकेको थिएँ मैले।
मेरो यो होला,
मेरो चाहिँ धेर भएको होला।
मेरो यो जस्तो लाग्यो।
यो तिम्रो, यो मेरो। लु आयो, ल लाइन आयो।
तपाईँले खानु भएको छैन पानी?
ल कुलमानको साल, ए कुलमानको साल, केपीको सालोलाई धन्यवाद।
खाएको छैन हो? खाएको
लाइन चार्ज हालिराख्नु। ल पोर्क आइसक्यो है। कस्तो बल देखिएको छ है।
हजुर एकदम खतरा।
आहा यहाँ हेर्नुहोस् त कस्तो छ, यहाँ हेर्नुहोस् न स्क्रिनमा।
चचे
माछी आयो, अचार त्यहाँ छ। ल एउटा एउटा सबले एउटा एउटा उठाउँ ल,
ल भाइ
ल उठाउँ। स्पेसल पोर्क भन्नुभएको छ है।
त्यसो भए
ल ल
ल
ल चेस गरौँ है त।
आउनुहोस् यता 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 ठोकाउँ। ल ल दिनुहोस् त, दिनुहोस् त।
ए
बल लाग्यो मलाई। त्यत्रो मोमो खाएर त्यति पानी खाएर पनि यो पोर्क म चाहिँ 10 आउट अफ 10 ल। तर पोर्क दामी रहेछ है।
हजुर
यसको पनि भिडियो बनाइदिनु पऱ्यो नि त यो सुपको। अनि यो भिडियो बनाइदियो यार, यो त कस्तो गाह्रो हुने हेरौँ न, यस्तो गरेर खानुको लागि कस्तो गाह्रो छ यार।
आमामा हेर्नुहोस् त, 3 पिस हान्नु भएको उहाँले।
हजुर कस्तो लाग्यो है?
दामी
त्यो यसको भिडियो बनाइदिनु न बहिनी, टक्क सोधेर हजुरको यसो दिएर लेमन निचोरो
हुन्छ। को कोलाई
अति बवाल रहेछ यार।
हो, भिडियो बनाउन न टक्क बहिनीलाई गरेर बनाइदिउँ बहिनीलाई।
आउनुहुन्छ कि नै?
मैले भिडियो बनाउनु आउनु तपाईँ बोल्नु भने झनै राम्रो हुन्छ तपाईँको त, चिन्नु भएको छैन? देख्नु भयो? अनि अहिले एकदम फेमस हो तपाईँ। हजुर सन्तोष तामाङ हो, सन्तोष तामाङ,
मलाई राई बनाइदिनु।
सन्तोष तामाङ हेर्नु न, ए युट्युबमा सर्च गरेर हेर्नु त।
एउटा 10,000 कि कति भएको राई छ नि तपाईँले बनाउनु भएको रहेछ।
हो आउनु भएको थियो। अब म चाहिँ अब कसलाई ओहो यो वाला दिनु पर्यो यार।
मैले भने अब 3 पिस
अचारमा चाहिँ टिमुर अलिक बेसी भएको जस्तो फिल भयो मलाई।
हल्का
हल्का, नत्र यो पोर्क त होइन पर्फेक्ट क्या।
बबाल
मामाले यहाँ कस्तो लाग्यो
एकदम डिफ्रेन्ट स्वाद।
हजुर?
हजुर
त्यो खाँदाखेरि चिल्लो भन्ने चिज, त्यो वाक्क भन्ने चिजै छैन क्या।
हजुर हो त्यो छैन।
मैले भने नि स्पेसल त नि होइन?
अघि मैले त्यत्रो म होइन पुरै फुल हो क्या, कस्तो आहा, ठिक छ होइन? त्यो चिल्लो चिल्लो खालको त्यो वाक्क आउने, ओली कुलीको आउने खालको छैन।
हो, कुली कुलीका आउने खालको छैन, जुसी पनि एकदम।
आमा छ नि त,
अर्को आमा इट्स,
अर्को लागि गरिदिन्छ।
आमाको च्यानल म त नबरोस्, आमाको
दुईवटा च्यानल छ उहाँको, आमा आमा सर्च गर्नु,
आमा इट्स।
आमा
अहिले चाहिँ छोरा इट्स,
दुईवटा छ कि उहाँको च्यानल।
अहिले चाहिँ छोरा इट्स। आहा, तर काइता रहेछ यार। यो केमा, मेसिनमा हो कि यो कसरी हो?
यो फ्राई जस्तो लाग्यो मलाई तेलमा।
तेलमा?
हजुर,
बाहिर भिडियोमा पनि टक्क यसो हेर्नु त मान्छे उता पनि उहाँको अहिले
ठिक छ,
एकदिन एरन थाउरा पनि लिएर आउनु यहाँ झ्याप्पो लाएर।
आउने।
मलाई चाहिँ एकदम बबाल लाग्यो क्या, मलाई उहाँले ल्याइदिनु सेकुवा
यो सेकुवा हो कि फ्राइड हो?
यो सेकुवा चाहिँ सेकुवा पानी
धन्यवाद। ल
ल भयो,
दाइ भाइ भन्नुहोस् कि हामीलाई, सर नभन्नुहोस्, दाजुभाइ भन्नुहोस्। उहाँ ठिक छ होइन, दाइ पनि अति रेस्पेक्ट हो झन्।
नजिकको होइन,
नजिकको। म चाहिँ अब लास्ट पिस खाएर इन गरौँ होला
कस्तो कुरा गर्नुभयो हौ?
लिनु न,
होइन। पानी चाहिँ सक्यो, पानी खानु मन लागिरहेको।
यो रातो फल लिनु न।
म भयो, मोमो नखाएको भए मैले बेजोड खान्थेँ।
मोमो पनि धेरै खानुभयो नि
खाएँ उसको 2 रुपियाँ।
मैले चाहिँ थोरै खाएँ
भाइलाई चाहिँ त्यो अलिक ठिक लागेन जस्तो।
सर, के मैले थोरै खाएँ त?
हजुरले त थोरै खानुभयो नि।
झ्याप्प खाने हो कि यसरी?
तपाईँ चाहिँ यसमा त्यो के भन्छ अकबरे टोक्दा है साह्रै काइदा हुन्छ होला है तपाईँलाई चाहिँ अकबरे।
पिरो कतिको लिनुहुन्छ मिलन भाइले?
मैले नि त खानु न, मैले गाउँबाट
पोर्क चाहिँ अति बेस्ट।
हजुर, सेकुवा खानु चाहिँ यहीँ आउनुपर्ने,
राम्रो छ।
त्यो पनि ठिकै छ जस्तो।
अहिले टन्नै अप्सन भएसम्म खोज्ने हो, पछि त सबै ठिक हो।
तपाईँहरू फलमा टिप्नुहुँदैन, टिप्नुहोस्। हामी
लु म चाहिँ अब यस्तो गरौँ होला,
लिनु न, लिनु बिस्तारै।
दाइ त मलाई चाहिँ मामाभन्दा पनि यहाँ ठिक लागेर म यहाँ मामा एकछिन दाइले म गएको थियौँ, हजुरलाई पनि कल गरेर सोधेको थिएँ नि त।
हो हजुर, ए फुल्दै आउँदा
त्यहीँ राख, त्यहीँ राख न।
हजुर,
कहिलेकाहीँ त्यहाँ बासी भयो भने चाहिँ अलिकति
ए अलिक डढाएको डढाएको जस्तो आएको थियो।
अब हामी यसो गरौँ, यो इन गरौँ भ्लग।
हजुर
नसकी त के गर्ने हो सर?
यति छ, उहाँ हुनुहुन्छ, चिन्ता छैन हामीलाई। यता हुनुहुन्छ,
होइन। अब म नि लिन्न, हाम्रो मिलन भाइ चाहिँ पोर्क एकदम गजबले खानुहुन्छ,
राईको सर हो होइन?
उहाँको पाचन प्रणाली
एकदम बलियो।
मलाई फेरि हेपेको जस्तो हुन्छ है।
होइन, त्यस्तो होइन। म पनि बिच बिचमा लिन्छु अहिले, यति बाँकी छ। अनि एउटा कुरा ल,
तपाईँहरूले हेपेर मलाई खानै नदिए जस्तो भइहाल्यो मेरो त यार।
होइन होइन,
एक्लै दिएर यसरी
तपाईँलाई त यस्तो माया हो नि, यस्तो गरौँ। अब अन्तिममा हजुरहरूले मेरो भ्लगमा केही भनिदिनु पऱ्यो हजुरहरूलाई यसो होइन। अब विशेष म के भन्छु भन्दाखेरि उहाँको प्रकाश कमल सुनार छ, अनि उहाँको अब बिस्तारै
कमल सुनवार
मेरो छँदैछ, तर
मिलन चेम्पाक छ।
हामी ओपनिङमा के खाने तपाईँको?
च्याम्पा
हाम्रो ओपनिङमा लगभग अब
एकछिनै तपाईँको माइक अफ रहेछ पख्न, यहाँबाट टिप्न त टिप्छ। ल हजुरको ओपनिङमा के खाने हामीले
ओपनिङमा अब हामी सल्लाह गरौँ न,
सल्लाह गरौँ। मोस्ट प्रोभाब्ली पोर्कै हुन्छ होला। यो यस्तो देखेर खान मलाई खान्न खान्न लोकचार खाएपछि मालाचार भने जस्तो भयो। उहाँको आउँछ होइन, अनि
पोर्क प्लस मोमो पनि हुनसक्छ होइन।
म पनि हुनसक्छ एज दार्जिलिङ मोमो उहाँको भइहाल्यो स्पेसल। अनि त्यसपछि अब उहाँ हजुर भन्नुहोस् केही, अब हजुरले यता हेरेर क्यामेरामा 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 हेरेर
मेरोमा चाहिँ स्पेसल आउने भनेको तपाईँ हो होइन? स्पेसल सबभन्दा पहिला तपाईँ आउनुहुन्छ, एकछिन है लिएर आउनु, अनि टक्क लाएर अरू चाहिँ मिलाएर त्यसो सायद छलफल गरौँला। तर एकदमै आज भेटेर, आज होइन हामी कति 2 दिन पनि भइसक्यो है।
भेट्न त पहिल्यै भेटेको, खास एउटा कुरा
हो
रोना दाजुको कमेन्ट हुन्न, लाइभ रहेछ क्या।
उहाँको स्पेसल हाम्रो सिक्रेट चाहिँ के हो भन्दाखेरि मैले पहिला चटपटे घोल्दै गर्दाखेरि चाहिँ होइन मलाई आज सपोर्ट गर्न आउनु भएको होइन, त्यो कुरा चाहिँ एकदम म appreciate, thank you so much भन्न चाहन्छु। अब त्यो बेलामा धेरै आउनु भएको थियो होइन, पछि हाम्रो कुरा भएको हो, तर कस्टमरदेखि लिएर साथी
एकदम अब एकदम ल
यस्तो साथी साथीभन्दा माथि। ल हजुरले के भन्नु पर्यो?
अब एकदमै राम्रो मान्छे हुनुहुन्छ उहाँ चाहिँ, अहिले एकदमै हामीलाई हेल्प गरिरहनु भएको छ।
होइन, हामी सबै एकअर्कालाई।
हो, त्यो भएकोले उहाँलाई एकदमै अझै राम्रो भइरहेछ, अझै
हजुर,
हजुर हजुर हजुर,
राम्रो होस् होइन सबैजनाले। अब हेरेर के माया दिनु होला,
माया, like comment share
like
like comment
subscribe उहाँहरूको पनि आउँछ।
comment share subscribe के कस्तो लाग्छ?
अब हामी लगभग रेगुलर, हामी रेगुलर हुन्छ।
हामी लगभग मिलिमिली गर्नेछौँ अब होइन।
हजुर,
अनि उहाँको झन् स्पेसल कुराहरू सिक्रेटहरू आउने बाँकी छ, चाहिँ हामी बिस्तारै खुवाउँदै जान्छौँ। अनि नेक्स्ट टाइम चाहिँ हामी जङ्गलमा गएर गिटार सिटार बजाएर मादल बजाएर रमाइलो गर्नेछौँ।
हो, एकदम स्पेसल
क्याम्पिङ टाइपले।
क्याम्पिङ टाइपले
भन्दै अब यो अफ गरेर यति चाहिँ सघाउनु पर्छ। सो सबैजनालाई के गरौँ, बाई बाई,
बिस्तारै म सर्भिस
हजुर।
ल बाई बाई, ल ल अब सकाउँ, गाह्रो छ।
आएको छु।